यहाँहरू सम्पूर्णमा नमस्कार। अस्ति हामीहरूले नेपालको संविधानको अनुसूची 9 अन्तर्गत रहेको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार जानकारी दिएका थियौँ र आज म यहाँहरूलाई स्थानीय तहको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। र नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकारको व्यवस्था रहेको छ र स्थानीय तहको अधिकार जम्मा 22वटा अधिकार र जुन अधिकारका म यहाँहरूलाई सर्वप्रथम जानकारी गराउनेछु र अन्त्यमा यिनी 22वटा स्थानीय तहका अधिकारहरूलाई कसरी सम्झने भन्ने बारेमा पनि म यहाँहरूलाई जानकारी गराउनेछु। र साझा स्थानीय तहको अधिकारको सूची नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाइ, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ, गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा धनी पूर्जा वितरण, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, बेरोजगारको तथ्याङ्क सङ्कलन, कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण, खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास गरेर जम्मा 22वटा स्थानीय तहको अधिकारको सूची संविधानले व्यवस्था गरेको छ। र अब म यहाँहरूलाई 22वटा स्थानीय तहका अधिकारका सूची कसरी सम्झने भन्ने बारेमा यहाँहरूलाई मैले जानकारी दिन गइरहेको छु। र आज पनि म कविताको माध्यमबाट यहाँहरूलाई स्थानीय तहको अधिकारको सूचीको बारेमा र यहाँहरूले भिडियो कस्तो लाग्छ यहाँहरूले जानकारी दिनुहोला र साथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। र अब म यहाँहरूलाई कविताको माध्यमबाट स्थानीय तहको अधिकारको 22वटा सूचीहरू यहाँहरूलाई म भन्न गइरहेको छु। नसय स्थानीय कर सेवा विकास, शिक्षा स्वास्थ्य बजारमा, सडक गाउँमा निकास, स्थानीय तथ्याङ्क, घर जग्गा धनी, कृषि कृषि बेरोजगारको भाषा खानेपानी, अभिलेखले ज्येष्ठ नागरिक विपदामा पर्दा, जलाधारमा वन्यजन्तु, खानी खनिज झर्दा, स्थानीय अधिकारमा सूची रहेछन् 22, सम्झनालाई गाह्रो थियो कवितामा आइस। र यसरी यहाँहरूलाई न भनेको नगर प्रहरी, स भनेको सहकारी संस्था र ए भनेको एफएम रेडियो सञ्चालन रहेको छ। र यसै गरी शिक्षा भनेको आधारभूत र माध्यमिक शिक्षा र यसै गरी स्वास्थ्य भनेको आधारभूत स्वास्थ्य र सरसफाइ, बजारमा भनेको यहाँहरूको स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता र यहाँहरूलाई अर्को सडक भनेको स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ र यो सडक गाउँमा भनेको यो मैले यहाँहरूलाई सम्झनको लागि ग्रामीण सडकलाई मैले गाउँमा लेखेको र यहाँहरूलाई यो रातो कलरमा लेखिएको चाहिँ यो चाहिँ मिलाउनको लागि हो। र यसै गरी यहाँ स्थानीय भनेको चाहिँ स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता हो। र यहाँ तथ्याङ्क भनेको चाहिँ स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन र यसै गरी घर जग्गा धनी पूर्जा वितरण, घर जग्गा धनी भनेको र यहाँ मैले चाहिँ दुईटा कृषि बनाएको छु र एउटा कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी रहेको छ भने अर्को कृषि भनेको कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण। र यसै गरी यहाँ बेरोजगारको भनेको बेरोजगारको तथ्याङ्क सङ्कलन। र यसै गरी यहाँहरूलाई चाहिँ भाषा भनेको चाहिँ भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास। र यसै गरी खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा। र यसै गरी अभिलेख भनेको यहाँहरूले अभिलेखलाई स्थानीय अभिलेख व्यवस्थापन। र यसै गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन। र यसै गरी विपद भनेको चाहिँ विपद व्यवस्थापन। र जलाधारमा भनेको जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण। र यसरी चाहिँ यहाँहरूले स्थानीय तहका अधिकारको सूचीहरूको बारेमा यहाँहरूले सम्झन सक्नुहुनेछ र यहाँहरूले पनि यसरी नै प्र्याक्टिस गर्नुहोला। र यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, कृपया यदि भिडियो मन पर्यो भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र अन्य भिडियोको लागि यहाँहरूले दायाँपट्टि रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र यहाँहरूलाई भिडियो आउने बित्तिकै यहाँहरूलाई चाहिँ जानकारी हुनेछ। धन्यवाद।